बेलामा त रन्काइलियो खटिया भन्ने गीतमा लगाउनु न।
यो होइन एउटै हो।
कता हिँड्नुभयो तपाईँ चाहिँ?
हामी यो धान पेल्न आएको,
धान पेल्नु आएको? धान पनि पेल्छ र?
धान झार्ने हो, मेसिन भएर, थ्रेसर मसिन भएर।
धान झार्ने हो? ए कता कता हिँड्नुभयो तपाईँ?
यो धान मिसिनमा हाल्नु पर्यो अनि त्यहाँबाट गुटुङडुङ पारेर झार्नु पर्यो।
अभिनय यति खतरा खतरा
केमा झार्ने त नि?
थ्रेसर मसिन भएर,
ठेसर मिसिन यता छ, यसलाई गुटुङडुङ पारेर त्यहाँबाट हालेर गुटुङडुङ पारेर झार्नुपर्छ।
आधुनिक जमानाको आधुनिक तरिकाले धान झार्ने मेसिन भन्न।
हो, तर यो बोझा बाँधेको रहेनछ।
ए त्यही त भन्नु, बोझा बाँध्नु पनि हुँदैन नि।
बोझा बाँधेको भए छरिँदैन त, त्यो पो भने त
ए त्यो छर्ने हो त अनि।
छर्नु हुँदैन यसलाई।
ल ल
काकाको चाहिँ नाटकै खाँदै आज। काम गर्नेलाई कस्तो
नाटक
तँलाई के हो काम गर्ने कस्तो के भयो तँलाई अनि?
के गर्न आएको भान्जीले सोधिहाल्नु त एकपल्ट। भान्जी यहाँ के गर्न आएको?
त चाहिँ कहाँ हिँडेको त चाहिँ बेहुली बनेर? यता हेर्न,
क्यामेरातिर हेरेर बोल्नु पर्यो।
बेहुली बनेको भए त होइन, बेहुलासँग टक्क पो बस्छ त।
बेहुलासँग गएपछि झन् दुखाउँछ भयो।
यसलाई कुन ठाउँ भन्छ हौ?
जापान।
दिपक भाइ
यसलाई विद्युत कमान भन्छ क्या हौ।
हो
धान कमाउँदो रहेछ, भात खान पाइन्छ भन्छन् नि, होइन भिनाजु?
भन्छ नि, हामी चाहिँ अब उनीहरूले भन्दै सोध्दैन।
यस यतिको खामाले घर ठेक्छ भनेर।
तब त आउँ बाबु आउँ, कताको
कताको आइज एउटा बना फिल्म।
फेरि फन्टाङ फन्टाङ कुदेछ।
के गर्दा? ए सब सब सब
सबभन्दा पहिला यहाँ म यहाँ सबै विधि बताइदिन्छु एकपल्ट।
अँ
सबभन्दा पहिले गाडीलाई स्टार्ट गरिन्छ।
अँ
स्टार्ट भयो, स्टार्ट भएपछि थ्रेसर र पिटिओ सापट इन्जिनमा जोडिन्छ। पछाडि अलिकति देखाउनु होला। अनि पिटिओ गियर लगाएपछि चाहिँ अब थ्रेसर चालु भयो। जय बाबा विश्वकर्मा। ए हालौँ न हालौँ। ल यसरी हाल्यो धान, यहाँबाट परालो सुताको धान हालिन्छ, उता पराल जान्छ, यतातिर दाना निक्लिन्छ। दानातिर पनि जाउँ पहिला।
अँ जाने अब।
माथि यहाँबाट
भयो म माथि।
यो सफा। अब यहाँनिर चाहिँ एकदम सफा दाना, हामीले भित्राउन लायक दाना निक्लियो।
थाक्यो थाक्यो। अरविन्द।
अरविन्द ठेसर।
ए, यो कहाँ बनिन्छ यो?
यो पन्जाबमा, इन्डियाको पन्जाबमा।
अब यो नेपालमा चाहिँ कहिलेदेखि भित्रे नि?
नेपालमा भित्रिएको त यो करिब करिब राउन्ड 15-20 वर्ष भइसक्यो अन्दाजी।
हो र?
हजुर।
ए, यो अहिले तपाईँले यो जुन अहिले धान यो जुन यसमा लगाइरहनु भएको छ, कुन आधारले तपाईँ यो धान तपाईँ झार्नु लगाउनुहुन्छ?
यो तपाईँलाई अब यसमा करिब करिब राउन्ड गाडीको पनि खर्च हुन्छ, तेल खर्च हुन्छ, अनि कुर्सीको तलबको पनि त्यसैमा जोड्नु पर्यो। त्यसपछि गएर जनबट लेबरहरू लाग्छ, त्यसलाई पनि त्यसैमा गरेर गाडीलाई यसो एक दुई पैसा बच्ने हिसाबले काम गरिन्छ।
ए, भन्नाले ट्र्याक्टर भनिदिउँ न, अरूले पनि पेलाउँदै होला।
फ्याटे भन्नाले यो धानको अवस्था हेरेर यसको रेट तय गरिन्छ हामीले।
तय भन्नाले?
अब कहिले किसानलाई 12 दिएर 1 पनि लिइन्छ, अलि राम्रो सजिलो छ भने। अब त्यस्तै उस्तै छ भने 1500मा पनि दिइन्छ, अनि एक आफू लिन्छ, त्यस्तै हो।
ए, ल ल, यति भनिदिनु भयो, धन्यवाद है।
ल हस्, धन्यवाद।
ल।